Thank you so much. आजको यो कार्यक्रम सञ्चालक हाम्रो टिआर अधिकारीज्यूलाई, यस मञ्चमा आसीन विशिष्ट अतिथिगण, दिग्गज व्यक्तित्वहरू र आज यो International Welfare and Support Foundation of अमेरिकाद्वारा आयोजित इन्टर स्टेट भलिबल टुर्नामेन्टमा उपस्थित हुनुभएका सम्मानित व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू, राष्ट्रिय खेलाडी मित्रहरू र सम्पूर्ण खेलाडी साथीहरू, भाइ बहिनीहरू, साना साना नानीहरू र यो कार्यक्रमलाई अवलोकन गरिराख्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट न्यानो अभिवादन स्वीकार्नको लागि विनम्र निवेदन गर्न चाहन्छु। यहाँहरूले हामीलाई बेला बेला भाषण त मन पर्दैन, मलाई थाहा छ। बोलेको कुराहरू, भाषणहरू, लामो भाषणहरू मन पर्दैन, तर पनि म एकदमै छोटकरीमा, एकदमै छोटो तरिकाले जुन भन्नै पर्ने कुराहरू, जुन बोल्नै पर्ने कुराहरू, यदि मैले आज यस मञ्चबाट त्यो चिजहरू बोलिनँ भने सायद यो व्यवस्थापनमा लागि पर्नुभएको सिङ्गो टिमलाई भोलि गएर मनदुख हुनसक्छ। यति अहोरात्र खटेर यो कार्यक्रमलाई यहाँसम्म पुर्याइयो, तर पनि दिल्ली सरले हामीलाई समेटेर बोल्नु भएन भनेर भोलि उहाँहरूलाई गुनासो हुनसक्छ। र उहाँहरूलाई धन्यवाद दिनुभन्दा पहिला म एउटै मात्रै, विशेष गरी यहाँहरूले देख्नु भएको छ, आजभन्दा 2 हप्ता अगाडि इन्ट्रा फाउन्डेसनद्वारा इन्टर स्टेट सकर टुर्नामेन्ट भएको थियो ओहायो एक्रोनमा, एकदमै ठुलो टुर्नामेन्ट भएको थियो। र त्यो टुर्नामेन्टमा हामीले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको उद्घाटन पनि ग्राउन्डमै गरेका थियौँ। र आज हामी फेरि त्यसरी नै भलिबल टुर्नामेन्टमा पनि ल्याएर हामीले हाम्रो संस्कृति मिसाउन खोजिराखेका छौँ। सायद यहाँहरूले बुझ्नु भएको छैन होला, खेलाडी मित्रहरूले देख्नु भएको छैन होला, हामी किन हाम्रो संस्कृति यहाँ ल्याएर जोडिराखेका छौँ। हाम्रा नानीहरूलाई चौबन्दी चोली, साडी, आफ्नो हाम्रो पोसाक लगाएर भलिबल खेलकुदमा पनि किन ल्याउँदैछौँ त? हामी खेलाडीहरू समाजको भविष्यको कर्णधार हौँ। यो समाजको निर्माण हामीले गर्नुपर्छ। किनभने हामीमा संस्कार, संस्कृति, परम्परा, आफ्नोपन र मौलिकता रहेन भने सायद त्यो चिज हाम्रा छोराछोरीमा पनि रहँदैन। त्यस कारणले गर्दाखेरि नि इन्ट्रा फाउन्डेसनले जहिले पनि हामीले खेलकुद सँगसँगै नेपाली मौलिकता, नेपाली संस्कार, संस्कृति, नृत्य, गायन आदि इत्यादिलाई नि ल्याएर त्यसलाई सबैलाई एकजुट बनाउन कोसिस गरिरहेका छौँ। हाम्रो चाहना यो होइन कि तपाईँहरू आउनुहोस्, वर्षमा एकचोटि खेल खेल्नुहोस्, अनि खेल खेलेर फर्स्ट प्राइज लिएर जानुहोस्। अर्गनाइज गर्ने, खेल खेलाउने, त्यहाँबाट खेलाडीहरूलाई यसो भेला गर्ने, रमाइलो गर्ने, होइन, उफ्रिने, फर्केर जाँदाखेरि केही पनि नलिकन जाने, रित्तै जाने। हाम्रो चाहना तपाईँहरू फर्स्ट प्राइज होइन, नेपालीपन, नेपाली भावना, नेपाली सोच र नेपाली विचार बोकेर जानुहोस् इन्ट्राको कार्यक्रमबाट। साना साना नानीहरूले गरेको यो चिजबाट प्रभावित भएर हामी को हौँ, हामी के हौँ, हाम्रो मौलिकता के हो, हाम्रो अस्तित्व के हो, आफ्नो पहिचान हामीले बिर्सिनु हुँदैन भन्ने ज्ञान बोकेर जानुहोस् इन्ट्राको कार्यक्रमबाट फर्किँदाखेरि। म त्यही भन्न चाहन्छु, किनभने तपाईँ हामीलाई थाहा छ, मान्छेको जिन्दगी भनेको 2 दिनको छोटो जिन्दगी। हिजो अस्तिसम्म यहाँ अहिले साना साना भाइहरूले गेम खेल्दै हुनुहुन्छ, भर्खरको भाइहरू, यङ भाइहरूले। आजभन्दा 5-7 वर्ष, 8 वर्ष अगाडि हामी त्यसरी नै खेल्थ्यौँ। कैलाश सर यहीँ हुनुहुन्छ, होइन? हामी त्यसरी नै खेल्थ्यौँ। हाम्रो ओम मैनाली दाईहरू हुनुहुन्छ यहाँ, धेरै अहिले रेफ्री गरिराख्नु भएको छ, उहाँहरू पनि त्यसरी नै खेल्नुहुन्थ्यो। मान्छेको जिन्दगी त्यति लामो छैन, किनभने जिन्दगी र समय समयको गति अविरल रूपमा बगिराखेको हुन्छ। समयले तपाईँ हामीलाई पर्खिँदैन। ओहो, तँ त एकदमै ह्यान्डसम रहेछस्, ओहो, तिमी त एकदमै ब्युटी रहेछौ, ह्यान्डसम रहेछौ, तँ त एकदम राम्रो खेलाडी रहेछस्, तँ त एकदमै राम्रो नृत्यकार रहेछस्, कलाकार रहेछस् भनेर समयले कहिले पनि पर्खिँदैन। समयको गति अगाडि बढिरहेको हुन्छ, अविरल रूपमा बगेको हुन्छ, कसैले रोक्दा पनि रोकिँदैन। त्यस कारणले गर्दा जीवनमा सबैभन्दा ठुलो चिज हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, खेलाडी, म पनि एउटा खेलाडी नै हो, म पनि खेल खेल्छु, तर खेल सँगसँगै हामीले जान्नुपर्ने चिज के हो भन्दाखेरि हामी मानव होइन, महामानव भएर बाँच्ने प्रयास गर्नुपर्छ। हामीले अरूको सेवा गर्ने कोसिस गर्नुपर्छ, अरूलाई खुसी बनाउने कोसिस गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ, हामीले लक्ष्मीप्रसाद देवकोटाको कविता पढेका छौँ, हामीले ठुला ठुला लेखकका लेखहरू पढेका छौँ, हामीले धार्मिक ग्रन्थहरू पढेका छौँ। विभिन्न धार्मिक ग्रन्थहरूमा के पाएका छौँ, के बुझेका छौँ भन्दाखेरि ईश्वरले यो खाँबामा बास गरेको हुँदैन, ईश्वरले मूर्तिमा बास गरेको हुँदैन, ईश्वरले ढुङ्गामा बास गरेको हुँदैन, ईश्वरले मान्छेको घटमा, मान्छेको मनमा, आत्मामा बास गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि ती आत्माहरूलाई खुसी बनाउने प्रयास गरौँ बाँचुन्जेल जीवनमा। जब हामीले कुनै मानव जातिलाई खुसी बनाउँछौँ र कसैको मनमा खुसी दिन सक्छौँ भने जीवनको सबैभन्दा ठुलो उपलब्धि त्यो हो। यो जुन सम्पत्ति आदि इत्यादि हर चिजहरू जीवनबाट समय अनुसार, समय स्वरूप बगेर जान्छ, सिद्धिएर जान्छ। तर जुन जीवनमा आत्मसन्तुष्टि, शुद्ध भावना, शुद्ध विचार, सत्कर्मबाट मात्र प्राप्त गर्न सकिन्छ। र म सम्पूर्ण खेलाडी मित्रहरू, खेलाडी भाइ बहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, हामीले जीवनमा सधैँ अरूलाई सहयोग गर्ने भावना राखौँ, सेवा दिने भावना राखौँ। अरूको राम्रोको लागि मैले सानो कोसिस गर्दा, मैले सानो काम गर्दाखेरि मेरो साथी अथवा कुनै मान्छेलाई खुसियाली मिल्छ, उसलाई चाहिँ जीवनमा सन्तुष्टि मिल्छ, राम्रो हुन्छ भने मैले गर्नुपर्छ भन्ने भावना जहिले पनि बोकेर अगाडि बढौँ भन्न चाहन्छु। यसो भन्दै नानीहरू नृत्य गर्नको लागि पर्खिराख्नु भएको छ, म धेरै लामो समय लिन चाहन्न। र यो जुन इन्ट्रा फाउन्डेसनद्वारा आयोजित इन्टर स्टेट भलिबल टुर्नामेन्टलाई सहयोग पुर्याउने सम्पूर्ण जति पनि सहभागी टिमहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनु भएको छ, यहाँहरू टेक्सासदेखि आउनु भएको छ, यहाँहरू क्यालिफोर्नियाबाट आउनु भएको छ, कोलोराडोबाट आउनु भएको छ, यहाँहरू मिनिसोटाबाट आउनु भएको छ। यत्रो टाढा टाढाबाट आएर इन्ट्रा फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा सहभागिता जनाइदिनु भएका सम्पूर्ण टिम र टिमलाई व्यवस्थापन गर्ने सम्पूर्ण व्यवस्थापन समिति, कोच, म्यानेजर सबैजनालाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सबै सहभागिताले नै हाम्रो कार्यक्रमको शोभा बढाइदिएको छ, हाम्रो सफलता छ भन्ने हामीले महसुस गरेका छौँ। यसै गरी हामीलाई यो कार्यक्रममा यसरी रमाइलो खेलकुदको बिचमा एकदमै रमाइलो बनाइदिने, हाम्रोपन सम्झाइदिने, आफ्नोपनलाई सम्झाइदिने, नेपालीपनलाई चाहिँ हाम्रो एउटा नेपाल जस्तै यो ठाउँलाई, यो भूमिलाई, हामी नेपालभन्दा टाढा छौँ तर पनि आज हामीलाई नेपाल जस्तै बनाइदिने सम्पूर्ण नानीहरू र सम्पूर्ण हाम्रा इन्ट्रा फाउन्डेसनको टिचर्सहरू, डान्स टिचर र शास्त्रीय सङ्गीतको टिचरहरू र नानीहरू सबैजनालाई पनि म इन्ट्रा फाउन्डेसनको तर्फबाट thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको जुन योगदान, यहाँहरूको सङ्घर्षले नै हाम्रो संस्कृति बाँचेको छ, हाम्रो जातीय पहिचान बाँचेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी टेक्निकल म्यानेजमेन्ट टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन व्यवस्थापनमा लाग्नुभएका सम्पूर्ण टिम, विशेष गरी हेरिसबर्गबाट हामीले यसपालि हेरिसबर्गमा भलिबल टुर्नामेन्ट आयोजना गरेका छौँ। यहाँको जुन म्यानेजमेन्ट टिम छ, त्यसमा म हाम्रो एक्जिक्युटिभ डिरेक्टर सिएम भट्टराई सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै यो सिङ्गो व्यवस्थापनलाई एकदमै अहोरात्र खटेर यो लेभलसम्म पुर्याउने सिङ्गो टिम छ, त्यसमा म ओमराज गुरुङ, हाम्रो एक्जिक्युटिभ मेम्बर ओमराज गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रोशन बिष्ट, मङ्गल काफ्ले, चन्द्र ढकाल छेत्री, दावा तामाङ, रायन धिमाल सरहरू, यहाँ थुप्रो धेरै धेरै टिम हुनुहुन्छ। सिङ्गो टिम हाम्रो जति पनि इन्ट्रा अमेरिकेयरको अथवा चाहिँ जति पनि हाम्रो संस्थाको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग रेफ्रिजहरू विभिन्न ठाउँबाट यहाँहरू यति धेरै व्यस्त हुँदाहुँदै पनि आएर हामीलाई यो टुर्नामेन्टमा सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्ट्राको जुन सिङ्गो टिम ओहायोबाट, पेन्सिल्भेनियाको अरू अरू सिटीबाट, अरू अरू स्टेटबाट, न्युयोर्कबाट, विभिन्न ठाउँबाट आएर यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट जुन भूमिका निर्वाह गर्नुभएको छ, जुन सहयोग पुर्याउनु भएको छ, यहाँहरू सबैजनालाई एकमुष्टमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको साथले गर्दा नि आज हामीले यो सफलता हासिल गरेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी Intra National Welfare and Support Foundation of अमेरिकाको बोर्ड मेम्बर्स, जति पनि बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको साथको कारणले गर्दाखेरि आज हामी यहाँ पुगेका छौँ। र समग्रमा सबैजनालाई, जसले विभिन्न सङ्घ संस्थादेखि लिएर चाहिँ जसले आफ्नो आफ्नो ठाउँबाट जसरी सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीसँग मिडियाहरू पनि हुनुहुन्छ, हाम्रो भुटनिस न्युज, हाम्रो डेभिड सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले इन्ट्राको जुन कार्यक्रम विश्व समक्ष पुर्याउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी नेपाल टेलिभिजनबाट हामी समक्ष जिएम हुनुहुन्छ फुलमान सरलाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले उहाँदेखि आएर हाम्रो कार्यक्रमलाई यति धेरै साथ दिनुभएको छ। तपाईँ हामीले खेलेको खेल, तपाईँ हामीले नानीहरूले नृत्य गरेको चिजहरू संसारभर नेपाल टेलिभिजनबाट प्रसारण गरिदिनु भएको छ। नेपाल टेलिभिजनबाट चाहिँ संसारभर पुर्याइदिनु भएको छ। तपाईँ हामीलाई थाहा छैन, हामी यहाँ बसेका छौँ। हाम्रो खेलकुद यहाँ भइराखेको, यो खेल भइराखेको कुरो नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीमा बस्ने आमा बुवा दाजुभाइले पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ हाम्रो कार्यक्रम र यत्रो ठुलो सहयोग गरिदिनु भएको छ। नेपालीपन, नेपाली संस्कार, नेपाली संस्कृति र नेपाली मौलिकतालाई विश्वमाझ अमेरिकामा बसेर पनि, देश विदेशमा बसेर पनि आफ्नोपन हाम्रा दाजुभाइहरूले बिर्सेका छैनन् भनेर यो सन्देश संसारमाझ पुर्याइदिनु भएकोमा म नेपाल टेलिभिजनको जिएम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्ट्रा फाउन्डेसनको तर्फबाट। त्यसै गरी म सम्पूर्ण सबैजनालाई जसले जसरी सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, नानीहरूले डान्स गर्नको लागि पर्खिराख्नु भएको छ, नृत्य गर्नको लागि, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हुनसक्छ मैले छोटो समयमा धेरै कुरा बोल्नुपर्ने हुन्छ र छोटो समयमा धेरै कुरा बोल्दाखेरि कति कुराहरू छुटे होलान्, कति सम्मानित व्यक्तिहरूको नाम लिनुपर्ने नामहरू पनि छुटेको होला, कति दिग्गज व्यक्तिहरूलाई चाहिँ मैले सम्बोधन गर्नुपर्ने सायद मैले सम्बोधन गर्न नसकिराखेको अवस्था होला। यदि यस्तो छ भने यहाँहरू सबैजनाले बुझेर, आफैले मूल्याङ्कन गरेर यहाँहरूले सबैजनाले चाहिँ मैले सम्पूर्ण रूपमा सबैसँग माफी माग्दै म सबैजनालाई यहाँहरूले जुन सहयोग पुर्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म्यानेजमेन्ट टिममा यहाँ लागि परेर खटेर, विशेष गरी यो सिङ्गो म्यानेजमेन्टमा लाग्ने टिम, मैले बिर्सिनै नहुने टिम एउटा हाम्रो जुन म्यानेजमेन्ट टिम छ, त्यसमा दिपेश प्रधान भाइ, निश्चल लामा लगायत हाम्रो टिआर अधिकारी लगायत हाम्रो सिङ्गो क्रिउ लागि परेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म जहाँ गए पनि, जहाँ पुगे पनि, चाहे संसारको जुनसुकै कुनामा पुगे पनि नेपाली भएर बाँच्न पाऊँ। हाम्रो राष्ट्रियता परिवर्तन हुन सक्छ, तर हाम्रो जाति कहिले पनि परिवर्तन हुँदैन। जातित्व संसारको जतिवटा देश परिवर्तन गरे पनि, संसारको जुनसुकै कुनामा गए पनि हामी जातिको आधारमा नेपाली जाति हौँ। हाम्रो जातित्व कहिले परिवर्तन हुँदैन। हाम्रो राष्ट्रियता परिवर्तन हुनसक्छ। म अमेरिका छोडेर अस्ट्रेलिया गएर त्यहाँको नागरिकता भएँ भने म अस्ट्रेलियन हुन सक्छु, तर म नेपाली जाति संसारको जुनसुकै कुनामा गए पनि परिवर्तन हुँदैन। र जहाँ गए पनि, जुनसुकै ठाउँमा पुगे पनि नेपाली भएर बाँच्न पाऊँ, नेपाली भएर हाँस्न पाऊँ, नेपाली भएर छाती खुला गरेर, नेपाली भएर शिर खडा गरेर बाँच्न पाऊँ भन्दै सधैँ यहाँहरूलाई नेपाली भन्ने एउटा भावना जागोस्, ईश्वरको आशीर्वाद मिलोस्, आफ्नोपन जोगाउने जोस, जाँगर र उमङ्ग मिलोस् भन्दै यहाँहरू सबैजनालाई सुनौलो भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा।